Hello, नमस्ते, म धिरज मगर। You are watching confusednepal.com. Please like, comment, share and subscribe.
नमस्ते आदरणीय दर्शकवृन्द, कन्फ्युजनेपाल.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी नेपाली चलचित्र जगतमा, नेपाली चलचित्र क्षेत्रमा जुन अब चलचित्र रिलिजभन्दा पहिले नै ट्रेलर र चलचित्रको गीतबाट नै निकै चर्चा कमाइरहेको चलचित्र इन्टु मिन्टु लण्डनमा चलचित्रको प्रमोसनल टुरमा आउनुभएका चलचित्र टिमका मेम्बरहरूलाई हामी भेटिरहेका छौँ। दर्शकवृन्द, आज अहिले हामी कुरा गर्न गइरहेको छौँ सोही चलचित्रका मेन क्यारेक्टर अर्थात् नेपाली चलचित्र जगतका हटकेक नायक धिरज मगर। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ यस कुराकानीमा। यहाँलाई स्वागत छ धिरज।
हजुर, thank you. हजुर, आराम।
आराम हुनुहुन्छ? तपाईँ अहिले आफ्नो चलचित्र लिएर धरान आउनुभएको छ, कस्तो फिल गरिराख्नु भएको छ?
एकदमै रमाइलो फिल भएछ मेरो नि। अब फर्स्ट टाइम हो यता धरानमा होइन, अनि यताको त्यो ठाउँहरू हेर्दा एकदमै it feels different के उता काठमाडौँभन्दा। सो एकदम रमाइलो फिल भइरहेछ।
पहिले धरान आउनुभएको थियो थिएन होला?
थिएन, फर्स्ट टाइम हो।
फर्स्ट टाइम धरान आउनुभएको, त्यो पनि आफूद्वारा अभिनीत चलचित्र लिएर आउनुभएको। तपाईँको इन्टु मिन्टु लण्डनमा चलचित्र डेब्यू चलचित्र, तर यो चलचित्रले जुन तपाईँहरू प्रमोसनल टुरमा हुनुहुन्छ अहिले, तर योभन्दा अगाडि नै तपाईँहरूको चलचित्रको गीत र ट्रेलरबाट निकै नै चर्चा पाउनुभएको छ। त्यसै गरी तपाईँहरूको पपुलारिटी लेभल पनि एकदमै हाई भएको छ। तपाईँको अहिले कस्तो फिल गरिराख्नु भएको छ पहिलेभन्दा अहिले?
आई हुन्छ नि, म त एकदमै एक्साइटेड छु किनकि म लाइक मलाई थाहा छ नि त मुभी कतिको बनेछ भनेर अनि कस्तो किसिमको बनेछ भनेर। So I am very much excited. I am pretty sure दर्शकहरूलाई एकदमै मनपर्छ किनकि यो स्केलको मुभी अनि हुन्छ नि त्यो movie making process I don't think नेपालमा यसरी बनेको छ।
अब कुनै पनि अब अभिनेता अथवा अभिनेत्री पहिलोपल्ट अभिनय क्षेत्रमा प्रवेश गर्दैछ भने पक्कै पनि केही डर हुन्छ, कतै मैले दर्शकहरूमा कतिको पिकअप लिन्छु लिँदिनँ भन्ने हुन्छ। तपाईँमा के थियो अहिले जुन तपाईँको जुन पहिलोपल्ट अभिनय हेर्दाखेरि तपाईँको यत्रो फ्यान फलोइङहरू यति धेरै कमाउनु भएको छ, त्यसै तपाईँको चर्चा पनि त्यत्तिकै चुलिएको छ। के तपाईँ चलचित्र दुनियाँमा अथवा अभिनय क्षेत्रमा प्रवेश गर्दाखेरि कस्तो अनुभव गर्नुभएको छ?
म त हुन्छ नि लाइक मलाई त्यस्तो डर भन्ने केही लागेकै छैन होइन। I am very much confident किनकि मैले भने नि मुभी कतिको बनेछ भनेर, अनि सबजनाले यो मुभीमा एकदम मेहनत गरेको छ क्या। सो त्यो मेहनतको फल नै पे अफ हुन्छ भन्ने I'm pretty sure होइन। त्यही भएर मलाई त्यस्तो त्यो डर भन्ने केही पनि छैन। अनि यही मुभीमा लागेपछि चाहिँ it just feels हुन्छ नि, it feels surreal क्या, किनकि म अब उता युकेमा हुर्केर म सोचेको पनि थिएन म नेपाल फर्किन्छु भनेर, त्यही पनि एउटा कलाकार बनेर। सो एकदमै अहिले पनि फिल्स सरियल।
चलचित्रतर्फै कुरा गर्नुपर्दाखेरि तपाईँ पहिलोपल्ट चलचित्र अभिनय गर्नुभयो, त्यसमा अब केही अप्ठ्यारोहरू अथवा तपाईँलाई कतिको सजिलो चाहिँ भयो त अभिनय क्षेत्रमा?
मलाई त त्यही हो, I think म पहिला युट्युबर भएर पनि त्यो क्यामरा फेसिङहरू त्यस्तो केही पनि थिएन होइन। I was very much confident in front of the camera. अनि त्यही लङ वर्किङ आवर्स त्यति नै हो, नत्र त मलाई त एकदमै I felt very much at home के यो मुभीमा।
धिरज सर, अब तपाईँलाई म चलचित्रतर्फै लान चाहन्छु। अहिले हामी चलचित्रकै परिवेशभित्र छौँ होइन, त्यही पनि तपाईँको चलचित्र, तपाईँको डेब्यू चलचित्र इन्टु मिन्टु लण्डनमा जुन चलचित्रभित्र तपाईँको रोल चाहिँ के होला?
मेरो रोल उता युकेमा हुर्केको केटा हो, ईशान भन्ने, ओसो इन्टु। ऊ चाहिँ is very passionate about music, अनि ऊ उता लन्डनको स्ट्रिट्सतिर बस्किङ पनि गर्छ। And then suddenly he meets this girl who's हुन्छ नि अब राजदूतको छोरी हुन्छ, अनि सडनली उसको त्यो होल वर्ल्ड नै स्टार्ट्स चेन्जिङ के। अब ऊ पहिला कस्तो थियो, एउटा केटीलाई भेटेर कस्तो हुन्छ।
ओके, यहाँसँग कुरा गर्न पाइयो, हाम्रो टिम आज तपाईँसँग छ, हामी एकदमै खुसी छौँ। तपाईँको यो व्यस्त समयको बावजुद पनि हामीलाई तपाईँको अमूल्य छोटो समय छुट्याएर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, no worries, thank you very much. हजुर, thank you.
Okay, thank you.
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.